टुगेदर we क्यानका विभिन्न सदस्यहरूले यो कार्यक्रम अर्गनाइज गर्यौँ र हिजो जुन घटना अस्ति भयो त्यो घटनाले सिङ्गो नेपालको सिभिल एभिएसन सिस्टममै एउटा प्रश्न खडा गरेको छ। अनि हामीले यो बुझ्नुपर्दा के बुझ्नुपर्छ कि कबसम्म, कहिलेसम्म हामी यस्ता क्रियाकलापहरूलाई सहनुपर्छ, त्यस्ता अथोरिटी डिपार्टमेन्टहरू, त्यस्ता जिम्मेवारी व्यक्तिहरूका गल्तीहरूले गर्दा आज 70-72 जना मरेका छन्। हाम्रो नेपालको इतिहास हेर्दाखेरि 105, 104वटा हवाई जहाज दुर्घटना भइसक्यो। यसमा हाम्रो नागरिकको पनि कमजोरी छ। आज हामीले श्रद्धाञ्जली अर्पण गर्छौँ, घरमा जान्छौँ र यो कुरा बिर्सिन्छौँ। त्यो हाम्रो कर्तव्य होइन। मोमबत्ती बालेर 2 मिनेट मृत आत्माको लागि स्वर्गवासको कामना गर्नु त्यो मात्र हाम्रो कर्तव्य होइन। हामीले यो कुरामाथि जबसम्म प्रोपर इन्भेस्टिगेसन, प्रोपर छानबिन हुँदैन तबसम्म हामीले सम्पूर्ण नेपाली जनताले यो कदमलाई पछाडि हटाउनु एकदमै दुखदायी हुन्छ हाम्रो लागि। त्यसैले म यहीबाट सम्पूर्णलाई के आह्वान अथवा भन्न चाहन्छु कि हामीले पहिलो चरणको कर्तव्य निभायौँ र सबैभन्दा एकदम पाइभोटल र इम्पोर्टेन्ट कर्तव्य निभाउन बाँकी छ। हामीले आज माइती घरमा आएर श्रद्धाञ्जली अर्पण गऱ्यौँ, भोलि समय बाँकी छ। यसका जिम्मेवारी व्यक्तिहरूका के कस्ता क्रियाकलापहरूले यस्तो भोग्नु पर्यो। फोर्थ ह्यान्ड हवाई जहाज हाम्रा देशका केही दलालहरूले कमिसनको भरमा यो जुन जीवनको मूल्य तोकेको छ, मृत सबैजना बने, त्यो कुराहरूलाई हामीले बुझेर त्यस्ता त्यस्ता अथोरिटीहरूलाई, डिपार्टमेन्टहरूलाई कारबाही गर्न सरकारसँग माग गर्नै पर्छ। यदि हामीले फेरि आज चुप्यौँ भने फेरि अब अर्को 105 दुर्घटना भयो भने त्यस्तो नहोस्, भयो भने फेरि हाम्रो इनर्जी आउँछ, विरोध गर्छौँ, छानबिन कमिटीको माग गर्छौँ, फेरि हामी शान्त बस्छौँ। म अन्तिममा एउटा कुरा फेरि आग्रह गरेर म आफ्नो के टुङ्ग्याउन चाहन्छु। मेरो सबैसँग के अनुरोध छ, तपाईँहरू भोलि पर्सि अब जति दिन जबसम्म यसको प्रोपर इन्भेस्टिगेसन हुँदैन, एउटा प्याटर्न अफ इन्भेस्टिगेसन कमिटी बसेर त्यहाँका जो जो व्यक्ति जिम्मेवार व्यक्तिहरूको कारणले यो घटना घट्यो र यस्तो अजिम्मेवारी कदम जस जसले चालेका छन्, इन्भेस्टिगेसन कमिटी बसेर छानबिन होस् र जो जिम्मेवारी व्यक्तिहरूले गल्ती गरेका छन् उचित दण्ड हुनुपर्छ। त्यसपछि नै घटना कम हुन सक्छ र त्यो पनि दण्ड साधारण दण्ड होइन कि भोलिपल्ट पैसाको दममा निस्कोस्, एकदम दण्ड पनि यस्तो दण्ड कि भोलिको दिनमा त्यो डिपार्टमेन्टहरू यस्तो गल्ती गरेर डराओस्। हस् त, धन्यवाद।